नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि पनि पुनः स्वागत गर्न चाहन्छु सुक रियाक्टिङ च्यानलबाट। र म यहाँहरूकै साथी सुक, जो रियाक्टर गर्छु म, र यहाँहरूलाई हरेक खालको भिडियोहरू लिएर, रमाइलो भिडियोहरू ल्याएर दिने गरेको छु रियाक्टिङ गरेर। र आजको चाहिँ अलिकति छुट्टै खालको भिडियो छ। भिडियो चाहिँ अहिलेसम्म म उहाँकै भिडियो, दिपक सरकै भिडियोलाई रियाक्टिङ गर्ने गरेको छु, किनकि उहाँको भिडियो मलाई पनि एकदमै समसामयिक कुरो र वास्तविक कुरोहरूमा कति मिलेको जस्तो लाग्छ, त्यही भएर म उहाँको भिडियोलाई रियाक्टिङ गरेको छु है। फेरि पनि आज उहाँकै भिडियोलाई रियाक्टिङ लिएको छु। आज चाहिँ अलिकति छुट्टै कथामा छ होइन। उहाँको चाहिँ एउटा गाउँ समाजमा रहेर एउटा नेताहरू सुद्धोलाई नमान्ने होइन, उ गर्ने खालको तरिकाको भिडियो छ। पक्कै पनि मैले भनिरहनु भन्दा पनि यहाँहरूले भिडियोमा हेरेर इन्जोय रमाइलो लिनु होला भन्दै च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है नयाँ मित्रजीहरू भन्दै भिडियोलाई सुरु गरौँ है त।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार, के छ खबर?
ठिक छ वडा अध्यक्ष।
अनि त्यो चटपटीको काम राम्रोसँग भइरह नि?
छाता ओढाएर हिँडिरहेछ है एउटा
भइरह वडा अध्यक्ष।
ल ल ल, राम्रोसँग काम गर है।
ल त है वडा अध्यक्ष, ल ल ल।
ल।
फेरि यता के गरिरह?
नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते, के छ, ठिक छ नि? को यो सबले नमस्ते गर्छ, यसले नमस्ते गर्दैन त।
नम्बर चाहियो के नमस्कार चाहियो।
यो अर्कै पाराको मान्छे हो, घमण्डी छ। यससँग कुरा गर्नुभन्दा जानै ठिक हुन्छ।
ल।
ओए, मलाई चिनेनस्?
चिने।
अनि सब गाउँको मान्छेले मलाई नमस्कार गर्छ, मलाई नमस्कार नगर्ने त को होस्?
दिपक, दिपक पुष्पराज
स्टाइल हेर, एक्टिङ
झुकेगा नहीं साला। तँलाई वडा अध्यक्ष मैले बनाएको, मैले तँलाई किन नमस्कार गर्ने?
हो, किन गर्नु है?
तैँले मलाई नमस्कार गर्नुपर्छ। नमस्कार गर।
वडा अध्यक्ष तैँले मात्रै बनाएको होस् र यत्रो गाउँको पुरैले भोट दिएर बनाएको होइन? सबैले नमस्ते गर्छ, तैँले चाहिँ गर्नु नहुने?
मैले दिएको नि तँलाई भोट, त्यही भोटले जितिस् तैँले।
तेरो भोटले मात्रै जितेको हो।
जोसुकै होस्, जोसुकैले नमस्कार गरोस्, गाउँले सबै झुकोस् तँसँग, तर यो दिपक पुष्पराज झुकेगा नहीं साला।
खतरा डायलग हाने त।
भेजा मत खाओ
के हो, झुक्दै झुक्दिन भन्छ त।
पुष्पराज।
यो यस्तै हो, अघि नै भने होइन,
यसलाई कसरी झुकाउनु पर्छ राम्रोसँग थाहा छ मलाई।
ए झुकेगा नहीं साला।
अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, के छ?
सन्चै आरामै हुन्छ?
अँ सन्चै आरामै। के छ गाउँतिर, ठिक छ नि?
हजुर ठिक छ अध्यक्षज्यू। के छ हजुरको एकदम सन्चै आरामै हुनुहुन्छ नि होइन?
अँ एकदम आरामै।
एउटा यसो त्यो ठेकाको काम थियो, यसो मिलाइदिनु पर्यो अध्यक्षज्यू।
ल्याएर
ल ल, टेन्सन नगर न, तिमीहरूलाई त हो नि दिने नै।
झिङ्गे बजिया
हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद अध्यक्षज्यू, हस्।
ल ल त ल।
हाम्रै पार्टीको मान्छे हो यो।
अँ काम लागिरहेको छ। अनि त्यो सुन्दर टोलमा बिजुलीको काम भयो?
त्यो सिद्धो,
अनि त्यो लामा टोलमा खानेपानीको
त्यो खानेपानीको त्यो एक नम्बरको चुतिया ठेकदार रहेछ।
भ्रष्टाचारी।
त्यो हामीले पाउनु पर्ने कमिसन अहिलेसम्म बुझा छैन।
हो र? अँ
त्यसलाई त मैले कामै रोकिदिएको छु अहिले।
जहिलेसम्म कमिसन दिन्न त्यसलाई कामै नदे, त्यहाँ सबै रोक्दे।
हुन्छ,
अनि त्यो अर्को कार्की टोलतिर ढलको काम भयो?
त्यो नि भइरह, मैले बिहान भर्खर फोन गरेको थिएँ।
ल ठिक छ। त्यो अरू काम त भयो, त्यो मान्छेलाई कसरी झुकाउने होला? लास्टै हेर्दा नि कडक जस्तो छ, त्यसैमाथि बाँसले दाँत कोट्याएर बसेको थियो, अल्टर जस्तो छ मान्छे त, कसरी झुकाउने त्यसलाई?
त्यो मान्छे अलि जब्बरै छ जस्तो छ।
त्यही त,
त्यो शान्तिनो उसमा झुक्दैन त्यो।
के हो नि त,
त्यसलाई झुकाउने एउटै आइडिया छ।
के आइडिया भन्न त।
ल यता आउनुहोस्।
ल हुन्छ, त्यही गर्नुपर्छ।
त्यसलाई त्यति नगरेर त हुँदै हुँदैन।
ल हिँड्छ।
के भइहाल्यो
ऊ आउँदैछ।
निहुरिन लाउनलाई।
झुकेगा नहीं साला।
आइडिया लगाइरहन्छ।
झुकेगा नहीं साला।
तेरो कारणले मेरो 1000 रुपियाँ चुना लाग्यो, त्यो त यहाँ पनि झुकेन।
निउरिन लाउनलाई
अब त्यसलाई मेरै दिमागले झुकाउँछु, त्यो नझुकेर हुन्छ?
पैसा।
हेर्न म त्यसलाई कसरी झुकाउँछु। आइज।
बाबु के छ? ठिक छ? जानु अङ्कलसँग चक्लेट खानलाई है। ल ज्ञानी छ बाबु। ल।
बच्चा चोर्यो, कहाँ लाने हो अब त्यो झुकेका नै सालालाई बोलाउनलाई।
अझै आइपुगेन त त्यो।
त्यही त हो, अहिलेसम्म आइपुगेन त।
आइपुग्नु पर्ने हो।
साला झुक्दिन भन्छ यार।
हाम्रो वडा अध्यक्षसँग नझुक्ने।
अध्यक्ष लिएर आएँ मैले त्यसको बच्चालाई।
लिएर आइस। ल यो सामान यहाँले।
जा।
ए बाबु, अब नझुकेर सुख पाउँछ त्यसले। वडा अध्यक्षसँग झुक्दिन भन्छ। अब हेर्न त्यसलाई, बोला त्यसलाई छिटो।
बाँस निहुरेको जस्तो निहुराउनु पर्छ वडा अध्यक्षज्यू त्यसलाई।
कम त ठुलो बनेको थियो, कम इगो रहेछ त्यसमा। पख आज त्यो आउन त दे, कसरी झुक्दो रहेछ हेर्छु म पनि।
अब लाइनमा आउँछु के?
मेरो भतिजलाई छोडिदिने भए छोड्दे, नत्र ए पुष्पा छोडेन रे साला।
नत्र के गर्छ? तपाईँलाई झुक, तेरो भतिजलाई अनि बल्ल छोडिदिन्छु।
अरे कुछ भी कर ले, झुकेगा नहीं साला ये दीपक।
झुक्दैन यस्तो भनेपछि?
नहीं, झुकेगा नहीं साला।
झुक्दैन?
नहीं।
ओ भाइ रे, ला बच्चा फाल्दै।
ले। ओए भाइ रे पक, म झुक्छु।
झुक्न त अब। बल्ल झुक्यो त। ओ भाइ रे, बच्चालाई छोड्दै।
ल जा।
मेरो छोरालाई के गरेको?
तपाईँको छोरा झुक्दै झुक्दिन भन्यो, त्यही भएर झुकाइदिएको।
उहाँ एक्सिडेन्ट भएर उहाँ ढाडा रोटाले छ, त्यही भएर नझुकेको थाहा छैन, हस्पिटल लैजा।
अर्को समस्या आयो।
ल, बस, बस।
तेरि कति हाँस्ने।